नमस्कार। विक्रम सम्वत 2082 साल कार्तिकको 1 गतेबाट नै विशेष गरेर कालपुरुषको प्रथम राशि यानि मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि कार्तिकको महिनामा शुभ रहला या अशुभ रहला? तपाई कार्य गरिरहनु भएको, व्यवसाय गरिरहनु भएको, पढे लेखेको व्यक्ति हुनुहुन्छ, तपाईले जागिर प्राप्ति गर्न सक्नु भएको छैन। तपाईको जागिरको परिपाटो के कस्तो रहला? तपाईको विवाह बन्धनमा बाँधिएको धेरै समय भयो, सन्तान सुखहरू प्राप्ति गर्नु भएको छैन, सन्तानको लागि के कस्तो रहेको छ? तपाईका सन्तान भइसकेका छन्, स्कुलमा गएर अथवा विद्यालयहरूमा तपाईका सन्तानहरू गएर पढ्दैछन्, उनीहरूले कस्तो नतिजा प्राप्ति गर्नेछन् त? र तपाई एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ, तपाईको राजनीतिको जुन ओइरो के कस्तो रहनेछ त? व्यक्तिको एउटा लोकप्रियता के कस्तो रहनेछ त? तपाई विदेश हुनुहुन्छ, तपाईको विदेशको यात्रा के कस्तो रहन्छ अथवा विदेशमा रहने समयसम्म के कस्तो रहनेछ त? किनकि कार्तिकको महिनालाई विशेष गरेर अशुभ महिनाको संकेतको रूपमा पनि लिने गर्दछ। सूर्यनारायण नीचा रहने गर्दछन्, किनकि कार्तिकको महिनामा सूर्यनारायण नीचा रहँदै गर्दा नीचत्वको पनि केही प्रभाव भने व्यक्तिको जीवनहरूमा रहने गर्दछ। जन्मकुण्डलीमा सूर्यनारायण कमजोर भएको खण्डमा भने व्यक्तिहरूलाई ठूला ठूला ठाउँहरूबाट अपमानहरू प्राप्ति गर्न सक्ने, राज्य क्षेत्रहरू तपाईलाई एउटा कुनै पनि ठाउँहरूमा दोषी साबित गर्नको लागि राज्य षड्यन्त्रहरू भने विशेष गरेर रहन सक्दछन् र राज्यबाट प्राप्ति गर्नुपर्ने तपाईले मान, प्रतिष्ठा, सम्मान जस्ता यी विषयवस्तुहरूमा तपाईको जीवनहरूमा अलिकति सुखको कमीको महसुस विशेष गरेर रहने गर्दछ। जुन किनकि सरकारी जागिरको प्रदान गर्न सक्ने र व्यक्तिहरूको आत्मबल र मनोबललाई वृद्धि गर्न सक्ने ग्रह नीच हुन्छन्, किरण कम हुन्छन् र त्यो व्यक्तिहरूको जीवनहरूमा त्यो किरणहरूले विकसित गर्न सक्दैनन्। र यही अनुरूप भने के कस्तो रहेको छ समग्र हिसाबले सूर्यको फल नभएर समग्र हिसाबले सबै ग्रहहरूको के कस्तो फलहरू प्रदान हुँदैछ त जुन कार्तिकको महिनामा म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक एक कमेन्ट अवश्य गर्न नभुल्नुहोला र त्यस्तै गरेर ओम सूर्य नारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि सूर्यनारायण नीच रहेका छन्, नीच भएका सूर्यनारायणलाई बल प्रदान गर्नु आवश्यक रहने गर्दछ। र सूर्यनारायणाय नमः भन्दाखेरि त्यो एउटा ऊर्जा तपाईको भित्री हृदयमा जुन गुन्जिएर मात्र बाहिर आवाजबाट सुनिने गर्दछ, त्यसैले ओम सूर्यनारायणाय नमः भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र अब म ढिला नगरेर विशेष गरेर विषयवस्तुतिर जाँदैछु। सम्भव भएसम्म गोचर कुण्डलीमा पछाडिपट्टि पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईले ग्रहहरू कुन कुन राशिहरूमा कुन कुन स्थानहरूमा छन् त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र अब म ढिला नगरेर मेष राशि विशेष प्रस्तुतिर जाँदैछु। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको जन्म लग्नबाट अथवा जन्म लग्नबाट ग्रह गोचरीय स्थिति सातौं भावमा परिवर्तन गरेका छन्। सातौं भाव भनेको एउटा आफैमा एउटा शक्ति सम्पन्न भाव हो। सातौं भाव भनेको एउटा जीवनहरूमा एउटा प्रेम, सफलता र व्यावसायिक क्षेत्रहरूको भाव हो। यो क्षेत्रमा बसेर तपाईलाई हुन सक्छ व्यापार व्यवसायमा लाभ दिन सक्छ, सन्तानहरूबाट सुख प्राप्ति गर्न सक्दछ र सन्तानहरूको पराक्रममा वृद्धि गर्न सक्छ, ज्ञानवान, बुद्धिवान, धनवान भने तपाईको सन्तानहरूलाई दिन सक्दछ। र त्यस्तै गरेर स्त्रीको कारणले गर्दा व्यक्तिको जीवनमा एउटा भाग्य अथवा भाग्य परिवर्तन हुने एउटा शुभ योग पनि निर्माण हुन सक्दछ अथवा कार्तिकको महिना विशेष गरेर बेहतर रूपमा शुभ रहेको छ जुन मेष राशि भएका व्यक्तिलाई। अरू ग्रहले के कस्तो गर्ला म भन्न सक्दिनँ, शनिले तपाईलाई प्रभाव पारिरहेको छ, पार्दैन भन्दिनँ, तर सूर्यले भने तपाईको जीवनहरूमा अवश्यमेव डुब्न लागेको घामले पनि आफ्नोमा भएका किरणहरूलाई जसरी छोड्दैन अथवा किरणहरू प्रदान गरेर नै बिस्तारै धमिलो हुँदै जाने गर्दछ भने त्यस्तै गरेर मेष राशि भएका व्यक्तिको जीवनहरूमा पनि एउटा जोश, जाँगर, उमङ्ग, हर्ष र नयाँ क्रान्तिको एउटा ऊर्जालाई, बिगुललाई छरेर भने अवश्यमेव सूर्यनारायणको प्रभावले प्राप्ति हुँदैछ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र अब त्यस्तै गरेर देवगुरु बृहस्पतिको पनि यहाँ परिवर्तन योग बनिरहेको छ, जुन कार्तिकको 3 गतेसम्म भने बृहस्पति द्वितीय तपाईको राशिबाट तृतीय भावमा परिवर्तन गरेर पश्चात भने चौथो भावमा परिवर्तन गर्नेछन्। तेस्रो भावमा परिवर्तन गरेका बृहस्पतिले तपाईलाई मान, सम्मान, ज्ञान, विद्या क्षेत्रहरूमा तपाईलाई शुभता र शुभताको उदय गराउँदैछन् भने त्यस्तै गरेर शुभ भावमा गएर तपाईलाई यो महिनैभरि नै महिनै पछि तपाईलाई शुभ फलको आगमन हुँदैछ। तपाईको ज्ञान, विद्या, वाणी, त्यस्तै गरेर राजनीतिकदेखि लिएर योग, ध्यान, साधना क्षेत्रहरूमा तपाईको यो मनहरू विशेष गरेर लागिरहने गर्दछ। राजनीतिक गरेका व्यक्तिहरूलाई पनि त्यो जुन सिद्धान्तको हिसाबले राजनीतिलाई गर्न सक्ने एउटा मोडालिटी लिएर अगाडि बढिरहेको व्यक्तिको सूचाङ्कमा पनि पर्न सफल भएको छ जुन मेष राशि भएका व्यक्तिहरू जुन कार्तिकको महिनामा।
र त्यस्तै गरेर पाँचौं भावमा चन्द्रमा र अनि केतुको यो चन्द्रग्रहण योगको प्रदान भइरहेको छ। किनकि चन्द्रग्रहण योग पाँचौं भावमा पैदा हुनु भनेको तपाईको अलिकति स्वास्थ्यमा केही प्रभाव रहन सक्दछ है, समस्याहरू रहन सक्दछ। जुन सन्तानको शिक्षाको कारणले गर्दा व्यक्तिको मानसिकतादेखि लिएर मानसिक तनावहरू व्यक्तिहरूमा रहन सक्दछन् भन्ने कुराको पनि यहाँ इंगित गरिरहेको छ। केतु भनेको एउटा ग्रहण प्रदान गर्ने धूमयुक्त ग्रह, त्यस्तै गरेर छाया ग्रह हो र व्यक्तिको बुद्धि विवेक र बुद्धिमत्ता क्षेत्रहरूमा अलिकति कमी अवश्यमेव प्रदान गर्नेछ। र त्यस्तै गरेर कार्तिकको 16 गतेसम्म शुक्र छैठौं भावमा बसेर तपाईलाई स्त्री प्रेमहरूबाट विशेष गरेर व्यक्तिहरूलाई सफलता दिलाउनेछ भने केही क्षेत्रहरूमा स्त्रीको कारणले गर्दा व्यक्ति रोगी हुन सक्दछ, केही धनजनको नाश हुन सक्दछ, स्त्रीपट्टिबाट भने केही घातक स्थिति पनि विशेष गरेर सहनु पर्ने स्थिति विशेष गरेर बनिरहेको छ। र कुनै पनि किडनीहरूसँग सम्बन्धित समस्या भएका व्यक्तिहरू र त्यस्तै गरेर गुप्ताङ्गहरूसँग सम्बन्धित समस्याहरू भएका व्यक्तिहरूका लागि भने जुन कार्तिकको 16 गतेको समय अवधि भने विशेष गरेर लाभकारी रहेको छैन। केही अशुभता अवश्यमेव तपाईको जीवनहरूमा रहन सक्छ, सचेत अनि सावधानी रहनुहोला। पश्चात भने तपाईको सातौं भावमा परिवर्तन गरेका शुक्रहरूले भने तपाईको भौतिक सुख, सम्पत्ति, यात्रा, गाडी, वाहन, घर, जग्गादेखि लिएर हाम्रो भोग र विलासिता वस्तुहरूबाट भने तपाईलाई लाभ प्रदान गर्ने शुभ योगको निर्माण भने कार्तिकको महिनामा हुँदैछ, जुन कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूलाई। र अब त्यस्तै गरेर सातौं भावमा तपाईको मंगल ग्रह गएर बसेको छ। श्रीमान श्रीमती बीचहरू अलिकति टान्डटुन्डको स्थिति, अलिकति नमिल्ने स्थिति पनि विशेष गरेर रहन सक्दछ। मंगल जहाँ बस्दछ, जहाँ दृष्टि गर्दछ भने त्यो ठाउँहरूमा बवाल र त्यो ठाउँहरूमा विशेष गरेर द्वन्द्वको स्थिति अवश्यमेव बनिरहेको हुने गर्दछ। व्यक्ति अलिकति रिसा स्वभाव व्यक्तिहरूमा रहन सक्दछ, अरू समयभन्दा केही परिवर्तन रहन सक्दछ। यी यस्ता कारणले गर्दा परिवारमा अलिकति पारिवारिक झै झमेलाहरू व्यक्तिको जीवनहरूमा रहन सक्दछ, जुन कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर पश्चात आठौं भावमा पनि परिवर्तन गर्नेछन्। जुन मंगल ग्रह भने 11 गतेसम्म, कार्तिकको 11 गतेसम्म जुन सप्तम भावमा परिवर्तन गरेर 11 गते पश्चात भने आठौं भावमा परिवर्तन गर्नेछन्। आठौं भाव भनेको आयु र मृत्युको भाव हो, जीवनहरूमा दण्ड प्रदान गर्ने भाव हो, जीवनहरूमा अन्यायबाट आर्जित गरिएको सम्पत्तिको शुद्धिकरण हुने भाव हो। त्यसैले केही चोटपटकहरू लाग्न सक्दछ, केही ठाउँहरूबाट यात्राहरू गर्दाखेरि तपाईलाई धनजनको केही क्षति हुन सक्दछ अथवा केही नाशहरू हुन सक्छ, केही पैसाहरू हराउन सक्छ, व्यक्तिहरूको एउटा सम्मान गुम्न सक्छ, पद च्युत हुन सक्छ। यी जस्ता क्षेत्रहरूबाट भने विशेष गरेर सावधानी अनि सतर्कता अवश्यमेव अपनाउनु होला भन्ने कुराहरू पनि मैले विशेष गरेर स्पष्ट गराएँ मेष राशि भएका व्यक्तिलाई। र अब त्यस्तै गरेर एकादश भावमा राहुको प्रभाव रहेको छ। कुनै पनि व्यक्तिहरूसँग सम्भव हुन्छ भने कार्तिकको महिनामा लेनदेन कार्यहरू गर्दै नगर्नुहोला। यदि लेनदेनको कार्यक्रम गरिएको खण्डमा व्यावसायिक रूपमा तपाईँले पार्टनरसिपमा कुनै पनि व्यवसायहरू थालनी गरेको खण्डमा अथवा व्यापार होस्, चाहे व्यवसाय होस्, चाहे बिजनेस होस्, चाहे कारोबार होस्, यी यस्ता कुनै पनि पार्टनरसिपमा यदि कार्यहरू गरिएको खण्डमा भने त्यो व्यक्तिहरूसँगको सम्बन्ध तपाईँको चुट्न सक्दछ अथवा टुट्न सक्दछ भन्ने कुरा पनि यहाँ द्योतक विशेष गरेर गरिरहेको छ। र आएको क्षेत्रहरू अलिकति कमजोर बन्नेछ। तपाईँले लिनुपर्ने, तपाईँले पाउनुपर्ने ठाउँहरूबाट पनि धन पैसाहरू पनि प्राप्ति नभएर तपाईँका आफ्ना इच्छा, आकांक्षा र त्यस्तै गरेर जुन संकल्पहरू पनि पूर्ण बन्नको लागि अलिकति अप्ठ्यारो स्थिति यहाँ देखिरहेको छ। र कर्मका फलदाता शनि ग्रह तपाईँको 12औं भावमा परिवर्तन गरेका छन्। 12औं भाव भनेको यसै जीवनहरूलाई एउटा अन्त्यको बाटो देखाउने हो भने तपाईँले अन्यायबाट उपार्जित गरिएको जुन कुनै पनि धन रहेको छ, सम्पत्ति रहेको छ भने तिनीहरूलाई छानबिन हुनुपर्छ है, त्यसमा शुद्धता हुनुपर्दछ है। किनकि जति बगे, जति भर्खरै फुटेको मूल कहिल्यै पनि शुद्ध हुन सक्दैन। बिस्तारै बग्दै बग्दै पानीहरू जब भूगर्भबाट आएको जुन गर्भगृहबाट आएका जो अशुद्धिहरूलाई बिस्तारै शुद्धतामा परिणत गर्नको लागि जसरी बग्नु पर्दछ, त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि अन्यायबाट उपार्जित गरिएको यदि सम्पत्ति छ भने, धन छ भने त्यसलाई पनि शुद्धि गर्नको लागि कुनै पनि सत्पात्रलाई एउटा दान गर्यो भने त्यो पनि एउटा के हुन्छ त, शुद्धतामा परिणत हुने गर्दछ। किनकि केही तपाईँले गरेको जुन बिना सङ्घर्षको परिश्रम अर्काले पनि भोग गर्यो र जसबाट तपाईँ एउटा शुद्ध हुनुभयो, पवित्र हुनुभयो र त्यसलाई पनि दोषी साबित गर्नुभयो भन्ने कुरा पनि विशेष गरेर रहन सक्दछ। मेष राशि भएका व्यक्तिहरूलाई शनिको केही प्रभाव रहेको छ। सक्नुहुन्छ भने कार्तिक महिनामा केही ग्रह यागहरू कार्यहरू गरिदिँदाखेरि नै अझै उत्तम रहने गर्दछ। सबैलाई नराम्रो भएको होला, सबैलाई अरिष्ट भएको होला भन्ने कुरा पनि यहाँ रहन सक्दैन। तपाईँको कर्म अनुसार, तपाईको कार्य अनुसार र तपाईको एउटा शिक्षा अनुसार पनि विशेष गरेर ग्रहहरूले शुभ अशुभ फलहरू प्रदान गर्ने गर्दछन्। त्यसैले भक्तिरूपी भावलाई जीवनहरूमा उदय गर्ने कार्यहरू विशेष गरेर नछोड्नुहोला। सधैँ सत्कर्म रूपी कार्यहरू सदैव अगाडि बढ्नुहोला। सक्नुहुन्छ भने सेवा गर्नुहोला, सकिँदैन भने कसैले अपमान र हेला गर्ने कार्यहरू भने कहिल्यै पनि नगर्नुहोला। शनिदेव विशेष गरेर शुभ रहनेछन्। तपाईलाई मालामालको स्थिति र तपाईको जीवनहरूमा प्रगतिका बाटाहरू कहिल्यै पनि रोकावट हुने छैन। सधैँ शुभतामा परिणत।